सन्देशको सबैलाई नमस्कार। सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ। म आज यो देशको चिन्तन मनन गर्नको लागि यही देशको माटोमा, यही प्रकृतिको काखमा बसेर केही कुराहरू तपाईँहरूसँग आज भलाकुसारी गर्न गइरहेको छु। निकै छुट्टै खालको कुराहरू बहस गर्न गइरहेको छु। मलाई लागेको कुराहरू भन्छु र तपाईँहरू मनन गर्नुहोला। यो देशले एउटा विषम परिस्थिति गुज्रिँदै आइरहेको छ, जहिले पनि गुज्रिँदै आइरहेको छ। सबै नेताहरू यो अवस्थालाई गम्भीर अवस्था, यो ऐतिहासिक मोड, यो देशले कोल्टे फेर्ने भनिरहेको छन्। अब आउन लागेको 21 गते, फागुन 21 गतेको चुनावलाई लक्षित गर्दै विभिन्न भाषणहरू, मन्तव्यहरू, उहाँहरूका रायहरू, प्रतिवेदनहरू, होइन, यहाँका उहाँहरूका घोषणापत्रहरू, खुल्ला पत्रहरू, के के पत्रहरू, होइन, सबै पत्रहरू आइसके पनि छन्। र उहाँहरूका अब अहिले देशका पार्टीहरू, देशलाई हाँक्न सक्छु भन्ने पार्टीहरू लगभग लगभग धेरै नै छन्। तथ्याङ्क म ठ्याक्कै भन्न सकिनँ। मिनेट मिनेटमा नयाँ नयाँ पार्टीहरू आवात जावात, होइन, कति कुराहरू अब कोही लोप उन्मुख छन्, कोही अर्को मास्तिर उन्मुखै छन्, होइन। त्यसले एउटा यो देशको राजनीति एउटा असल राजनीति नभइकन यो देशको प्रगति हुँदैन, देश बन्दैन। तर पनि एउटा कुरा के यथार्थ कुरा के छ भन्दाखेरि अहिलेको यो परिस्थिति, पछिल्लो घटनाक्रमहरू, एकदमै भाषणहरू सुन्दाखेरि यति उत्तेजित, एक अर्कालाई यति नङ्ग्याउने, यति खुइल्याउने, होइन, यसरी मैले थुकी मास्तिर थुक्दाखेरि मलाई नै थुक पर्छ भन्ने कुरा चेतना नहुने भाषण शैलीहरू, उहाँहरूका बोल्ने चाली, आरोप प्रत्यारोप, विशेष गरी अब नयाँको त नयाँलाई चाहिँ हामीले त्यति अनुभव गर्न नपाइसकेको हुन्छ। र यो कुरा पुरानोले एक अर्कालाई यति सतो सराप, ए बाबा, तपाईँहरूबाट हामीले के सिक्ने हौ? पुराना नेताज्यूहरू, तपाईँहरू देशलाई माया गर्नुहुन्छ भने यत्रो वर्षसम्म तपाईँहरू के गरेर बस्नुभयो कि एकले अर्कालाई यसलाई त्यो भने, त्यसलाई त्यो भनेको छ। सच्चा नेताको साँच्चीकै अभाव र खडेरी परिरहेको छ। र ठुल्ठुला भाषण गर्दै, महत्त्वाकांक्षी कुराहरू सुनाउँदै यहाँबाट जे पनि गर्न सकिन्छ हो, सपना देखाउनु पर्छ, नेतामा त्यो क्षमता हुनुपर्छ, हुन सक्ने क्षमता देखाउनुपर्छ, क्षमता देखाएकोमा सबैलाई राम्रो रूपमा हामीले मान्नुपर्छ। तर सम्भवै नहुने कुराहरू पनि यस्तो उस्तो, नेपाललाई यो ल्यान्ड बनाऊ, स्विजरल्यान्ड, कुनै के अमेरिका जस्तो बनाइन्छ। ए प्रभु, नेपाललाई कुनै पनि देश जस्तो बनाउनु पर्दैन, नेपाललाई नेपाल जस्तो हुन दिनु न, त्यति भए त पुगि नै हाल्यो एउटा कुरो। अर्को कुरा, जुन जेनजीको आन्दोलन भएको थियो भाद्रमा यो 22, 23, 24, यो जुन ताकको यो जुन घटनाक्रमको यो सुरुवातीदेखि यो अन्तिम 2-3 दिनको बिचमा, 2 दिन, विशेष गरी 2 दिनको पहिलो दिन जुन 22 जनाको, सरी, 19 जनाको चाहिँ निधन भयो, होइन, त्यहाँनिर त्यो भिडियो हेर्दाखेरि त्यसका त्यहाँ भिडियोमा सबै कुरा आइसकेको त छैन। त्यो भिडियोले के जनाइरहेको छ भने एउटा विद्यार्थी, एउटा जेनेरेसन जुनले यो देशमै अब बस्नुपर्छ, यही देशको भूमिमा बसेर यही देशका युवाहरू भोलि भोलि पलायन हुन नपरोस् भनेर ए भ्रष्टाचार भयो, अनियमितता भयो, नेताहरू सही ठाउँमा आएनन्, होइन, नेताका छोरछोरीहरू धनाढ्य भए, नेताहरू गरिब नेताहरू धनी भए। स्वच्छ तरिकाले बुझ्ने यही होइन, गाउँका गरिब गुरुवाका छोराछोरी होस्, सहरका कुना काप्चामा धनाढ्यकै छोराछोरी भए पनि यो आन्दोलन, यो विद्रोह गरेका थिए। जुन जनतालाई सहज तरिकाले सास फेर्ने, चैनको सास फेर्न पर्यो हामी सबैले। हामी देशका भर्खरका बालबालिका भए पनि यो देशको अस्तित्व माथि धेरै नै चलखेल, धेरै नै कुठाराघात भयो भनेर जुन विद्यार्थीहरूको आह्वान थियो, त्यसलाई निस्तेज पार्नको लागि सरकारमा भएका त्यति बेलाका शासकहरू सेवक नभइकन शासक जस्तो तानाशाही देखाएको कुरा यथार्थ रूपमा त्यसलाई चित्रण गर्नुपर्छ। र म एउटा कुरा के भन्छु भने त्यतिखेर निर्मम तरिकाले बोलेका वाक्यहरू सुन्दाखेरि जुनसुकै जोसुकै पार्टीसँग संलग्न र सम्बन्धित भएका व्यक्तिहरू हुनुहुन्थ्यो, यसमा मेरो कुनै पनि उ लाउनु छैन। तर यहाँ कुनै पार्टीको, यहाँ पार्टीको झोला, पार्टीको ट्याग, पार्टीको झन्डै बोक्नुपर्छ भन्ने छैन। म स्वच्छ तरिकाले, स्वतन्त्र तरिकाले यो भनिरहेको छु कि देशको माया त्यो पार्टीमा झन्डा बोक्नेलाई भन्दा स्वतन्त्र बोक्ने व्यक्तिलाई बढी माया हुन्छ। किनभने पार्टीको झन्डा बोक्नेले पार्टीको मात्र माया गर्छ, पार्टीले जे भन्यो त्यही कुरा मान्छ, होइन? तर यहाँ म जस्ता तमाम व्यक्तित्वहरू, म आज स्वतन्त्र तरिकाले यो भनिरहेको छु, देशको विकास हुन सकेन भने, देशको विकास भएन भने जसलाई पनि खबरदारी गर्ने यहाँ जमातै कमै मात्रामा छन्। ताकि अब रह्यो कुरा एउटा पार्टी, एउटा नेताले चाहिँ यथार्थ कुरा केही कुरा भन्यो भने ए यो विदेशीको दलाल हो, यो विदेशीको चाकडी हो, विदेशीको ऊ हो, ए बाबा त्यति नै भन्न जानेको छ। अलिकति आशा लाग्दा नेताहरूबाट पनि एक पछिल्लो घटनाक्रम चाहिँ यो र त्यो मात्र भनिरहेको घटना सुन्दाखेरि साँच्ची नै दुःख लाग्छ। यो देश बनाउने नेताहरू को होलान्, कसले गर्लान्? र अहिले रह्यो यो चुनावी माहौलमा अलिकति धेरै मान्छेहरूले नयाँलाई चाहिँ एकचोटि यत्रो वर्ष पुरानोलाई दियौँ, अब नयाँ चाहिँ के हो त भनेर एउटा एक समय चाहिँ दिई हेरौँ नि त भन्ने एउटा जागरण जागेको जस्तो यसो विशेष तरिकाले बुझिन्छ। र यो भनिरहँदाखेरि पुरानाहरूलाई फेरि टाउको दुखेर कपालको भएका रौँ पनि झर्न थालिसकेका छन्, ताकि यसले नयाँको प्रचार गर्यो, नयाँको उ गर्यो। ए बाबा, नयाँ त अस्ति जन्मेको पार्टीमा त कोही पनि मान्छे थिएन त। हिजो त्यही माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा, राजावादी, अर्कोवादी आएको, अमेरिका र मङ्गल ग्रहबाट आएको मान्छे त कोही पनि होइन। नयाँ मान्छे यही पार्टीलाई हिजो भन्नुपर्दाखेरि रवि लामिछाने पनि कुनै पार्टीलाई भोट हालेकै मान्छे आज नयाँ पार्टी उत्पादन गर्यो। बालेन शाह पनि एउटा उ गरेको मान्छे हुनसक्छ, कुलमान घिसिङ पनि कसैलाई पार्टीलाई भोट हालेको मान्छे हुनसक्छ, हर्क साम्पाङले पनि भोट हालेकै मान्छे हो नि त। नयाँ नयाँ पार्टीको हिसाब कुरा गर्दाखेरि पुराना पार्टीलाई यत्रो वर्षसम्म शासन गर्न दियो, यत्रो वर्षसम्म राजकाज सम्हाल है भनेर जनताले साथ दिएको, आज जनताहरूले एउटा माहौल ल्याउँदाखेरि केही पुराना नेताहरूलाई, पुराना व्यक्तिहरूलाई चाहिँ ए बाबा 2 वर्ष, 4 वर्ष, 5 वर्ष धैर्य गरेर बस्ने क्षमता पनि छैन, यस्तो बोलेका छन्, यस्तो क्षुद्र बोलेका छन्, यस्तो घमण्डी, यस्तो तानाशाही, यति क्रूर शब्दहरू बोलिरहेका छन्। यी नेताहरू, क्रूर नेताहरू बोल्नेहरूलाई चाहिँ एक एक शब्द छानी छानी को को क्रूर बोल्छन् म भन्न चाहिनँ। जसलाई चित्त बुझेको छैन ती मान्छेहरूलाई भोट हालेर जिताउँदाखेरि फेरि त्यही शब्दहरू सुन्न पर्ने, त्यही शासकहरूको कुरा सुन्न पर्ने र तपाईँ हामी भोलि विदेशिन पर्ने। आज त जेनजीको त्यो भिडियो, बिबिसीले तयार पारेको भिडियो हेरिरहँदाखेरि ती निर्मम 19 जना विद्यार्थीका बाबाआमालाई आज सोध्नुहोस् कि सन्तानको पीडा, सन्तानको अभावको पीडा, ती निर्दोष भर्खरका दुधे बालकहरू ड्याङ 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 गोली हानेर जाँदाखेरि मा कसम, पशुपति कसम, यति भन्न सक्छु कि यस्तो तरिकाले आमामामा चित्त दुखेर आयो। यो सन्तान हुनेहरूलाई बढी पीडा छ र नहुनेहरूलाई बढी पीडा छ, यहाँ त अरूलाई त छैन नि कि सन्तान हुनेलाई बढी पीडा छ कि नहुनेलाई पीडा छ। त्यो भिडियो हेरिरहँदाखेरि त्यस्ता बच्चाहरूको यस्तो तरिकाले ढ्याङ ढ्याङ छातीमा गोली हानी हानी ताकी ताकी त्यहाँ गोली हानियो। त्यसको उपज भोलिपल्ट त्यो विद्रोह सहन नसकेर अर्को जनलहर, अर्को त्यही पार्टीकै मान्छेहरू, त्यत्र मान्छे त एउटा स्वतन्त्र मान्छे त कोही पनि थिएन, कोही न कोही पार्टीका मान्छेहरू त्यसको लागि विरोध गरे ताकि यो भएन, यो अति भयो, ज्यादती भयो। अनि रहेको कुरा त्यो आन्दोलन र परिवर्तन, कति कुरा त्यहाँ घुसपेट भयो, कसैले आफ्नो स्वार्थ समूहहरू पनि फाइदा उठाए, त्यहाँ राम्रा नराम्रा सबै कुरा तत्त्व, प्रेम र युद्धमा सबै कुरा जायज भनिन्छ, तर त्यहाँ जायज के थिएन भने त्यो त्यति बेलाका शासक र त्यति बेला विद्रोही गर्ने मान्छेहरूले पनि गल्ती नगरेको होइन, सबै कुरा सबै तर्फबाट भइरहेको थियो। सामान्य जायज माग थियो, सामान्य होइन, आवश्यक जायज माग थियो, अरू केही पनि थिएन। त्यहाँ देशलाई एउटा राज्यविहीन बनाउने अवस्था थिएन। तर त्यतिखेर ड्याङ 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 तानाशाहीहरू त्यतिखेरका शासकहरूले जिम्मेवारी लिने कि नलिने, मलाई यही कुरा पनि, मलाई पनि मेरो प्रश्न, म अन्त गएर काहीँ पनि भन्न चाहन्न, तर मेरो आफ्नो सोसियल मिडियाबाट र यो भिडियो मार्फत के भन्न चाहन्छु भने त्यतिखेरका शासकहरूले जिम्मेवारी नलिने, सबै कुरा राम्रो गरे त जिम्मेवारी लिने, सबै थोक बनाएको पुल बाटो घाटो होइन, विकास निर्माणका योजना बनाएको त जिम्मा लिने। त्यतिखेर शासकले अहिले भन्छ कि मैले गएर गोली हाने हो भन्ने कुराहरू आइरहेको छ। ए बाबा, त्यतिखेरका प्रशासन, पुलिस प्रशासनदेखि लिएर आर्मी, नेताहरू होइन, ती व्यक्तिहरूले चाहिँ के भन्छन्, मैले गोली हाने हो र, गोली त अर्कोले हाने, त्यसो भए ठिक छ, त्यो विकास निर्माण तपाईँले गएर जगै खन्या त होइन होला, माटै कोट्या त होइन होला, होइन र, त्यो सबै खोल्या हो र, त्यो त होइन नि, त्यसो भए जिम्मेवारी नलिने हो। त्यस्ता शासकहरूको दम्भ र यो उहाँहरूको निकृष्ट कामप्रति मान्छेले साँच्ची नै सोच्नुपर्ने बेला आएको छ। यसै भनिरहँदाखेरि नयाँलाई र मेरो पुरानोलाई एउटा सल्लाह छ, आफ्नो घरको दाजुभाइ, दुईजना दाजुभाइ मिलेर अथवा दुई चारजना दाजुभाइ मिल्यो भने त्यो घरमा राम्रो हुन्छ। तर एउटा घरमा तिन चारजना दाजुभाइ छन्, एउटा टेढियो भने त्यो घर सबै बिग्रिन्छ। त्यसैले यो देशकै दाजुभाइहरू हुनुहुन्छ, नयाँ होस् पुराना होस्, स्वतन्त्र होस्, अहिले स्वतन्त्र तरिकाले बोले, स्वतन्त्र भन्ने पार्टीको कुरा गरिरहेको छैन। र एकचोटि एउटा भाइले शासन गर्यो, 1 वर्ष 2 वर्ष 5 वर्ष गर्यो, ठिक छ नि त, एकचोटि अर्कोलाई नि पालो दिउँ अथवा अर्कोलाई नि पालो दिउँ। भोलि त्यो अहिले लास्ट पछिल्लो पर्ने कान्छोले चाहिँ राम्रो गरेन भने, अनि कान्छोलाई थाहा छैन भने जेठोले सल्लाह सुझाव त दिन मिल्छ नि हो। यो देशलाई माया गर्ने छ भने के आफै मात्र शासक हुनुपर्ने छ र? सल्लाह सुझाव दिन यति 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 सामान्य ज्ञान पनि हाम्रो शासकहरूमा छैन। ल ठिक छ, तपाईँहरूले पुरानाको र एउटा कुरा भनिरहँदाखेरि पुरानाहरूले यो अवस्थासम्म नलडिदिएको, नजोगाइदिएको भए नयाँहरू पनि जन्मिँदैन थियो। यसमा राम्रा नराम्रा कुराहरू पनि छन्। पुरानाहरूको पनि योगदानलाई हामीले नयाँ भनाउँदाहरूले पनि सम्मान गर्नु पर्यो, पुराना भनाउँदाहरूले पनि, फेरि भनाउँदै शब्द राखिरहेको छु, यति मतभेद छ कि यति एकअर्कालाई नङ्ग्याउने, एकअर्कालाई खुइल्याउने, एकअर्कालाई चाहिँ गन्दै नगर्ने, यो देशको नागरिकै होइन जस्तो गन्ने छ। एउटा पार्टीले अर्को पार्टीलाई गन्दै गन्दैन। ए बाबा, यति चेतना स्तर छैन। जनताले यही कुरा त भोटमा झ्याम झ्यामै भोट त हालिदिन्छन् नि हो। तपाईँ जति साइलेन्स हुनुभयो, जति तपाईँको व्यवहारिक कुराहरू गर्नुभयो, जति मौन बस्नुभयो नि, तपाईँहरूले त्यहाँबाट मत जित्ने हो प्रभु। तपाईँहरूलाई यो लाग्छ कि जति बोल्न सक्यो, जति कोट्याउन सक्यो, जति चिच्याउन सक्यो, जति एउटा औडा डाहा तपाईँको छटपट्टि अर्कालाई गाली गर्न सक्यो, त्यसले मात्र भोट जित्ने होइन। तपाईँहरू जति शान्त हुन सक्नु, जति तलाउमा एउटा शान्त तलाउमा तपाईँको अनुहार देखिन्छ, पानी चञ्चल भएपछि देखिँदैन, त्यस्तै शान्त भएपछि मात्रै जनताले तपाईँलाई देख्ने हो प्रभु। यतिको कुराहरू चाहिँ अब यो राज्यमा शासकहरूलाई र राज्यका सेवक बन्छु भनेर आउनेहरूलाई चाहिँ गर्नुहोला। र विशेष गरी मतदाताहरूलाई के भन्न चाहन्छु भने यहाँ कुनै पनि पार्टीसँग कुनै पनि लहेमा कसैको बहकाउमा नलाइकन म निस्वार्थ तरिकाले के भनिरहेको छु भने यो देशलाई साँच्चीकै माया गर्ने मान्छे दुर्लभ दुर्लभ दुर्लभ, नयाँ होस् पुरानो होस्। हेर्नुहोस्, सबैलाई घमण्ड छ, सबैलाई म मेरो पार्टी छुट्टै बनाउँछु भन्नेमा घमण्ड छ, म पार्टीको अध्यक्ष हुन पाउँ भन्नेमा छ। एउटाले उचालिदिन्छ, एउटाले थचारिदिन्छ, उसले स्वार्थ समूहले उचालिदिए भन्ने कुरा नयाँ नयाँ पार्टीहरू नि 142वटा खोले पनि केही पनि हुनेवाला छैन। तर एकताबद्ध रूपमा यो देशकै नागरिक हौँ हामी, दाजुभाइ हौँ होइन। एमाले, काङ्ग्रेस, माओवादी, रासपा, मधेसवादी दल, अहिले नयाँ अरू उज्यालो पार्टी होस्, अर्को माटोको पार्टी होस् होइन, श्रम शक्ति श्रम हर्क साम्पाङको पार्टी होस्, लगायत सबै पार्टीहरू एकता नभइकन यो देशमा भएका नेताहरूलाई म चाहिँ मान्दिनँ, एक अर्थमा पनि मान्दिनँ। यति भनिरहन्छु कि यो देशलाई माया गर्ने नेता नै कस्तो अभाव देखिरहेको छु आज। सबै जति पनि यो देशमा बस्ने व्यक्तिहरू यदि मिल्छ भने विदेशी न पक्कै पनि पायो भने, सजिलो ठाउँ भिजा लगायो भने सबैजना यो देशमा बस्दैन। यी शासकहरूले कोही चाहिँ लिगल्ली रूपमा चाहिँ विदेश पठाएर देशलाई दोहन गरिरहेका छन् होइन, सिस्टमेटिक तरिकाले देशलाई गलत्याएर निकालिरहेका छन्। कोहीलाई चाहिँ हामीलाई भोट दिनुपर्ने मान्छे पनि राख्नुपर्छ भनेर राखे जस्तो मात्र लाग्छ। यो कोही पनि जति पनि बसेका छन्, यो हामीलाई त भोट त दिनुपर्छ नि, फेरि भोट त दिनु पऱ्यो। भोट दिनको लागि भोलि भोलि यस्तै पऱ्यो भने उठ्ने मात्रै उम्मेदवार मात्रै हुन्छन् यहाँ एक आपसमा, अरू कोही पनि हुँदैन, यो देश रहँदैन, खोक्रो हुँदैछ। र यो कुरा विदेशीहरूको एकदमै चलखेल हुन्छ, चलखेल भइरहेको छ, धेरै धेरै कुराहरू पनि आकलन गर्न सकिन्छ। तर एक आपसमा कुनै नेताले राम्रो कुरा गर्यो भनेर यो विदेशी हो, यो विदेशीको दलाल हो भनिहाल्न पर्दैन। र नयाँ पुरानाहरू धेरै नउम्लिकन, उम्लियो भने पोखिन्छ, नउम्लिनको लागि पनि म आग्रह गर्न चाहन्छु। राजनीतिक चेत सिनियरबाट पनि सिक्न मिल्छ, पुरानाहरूबाट पनि सिक्न मिल्छ नयाँहरूले, र पुरानाहरूले चाहिँ नयाँहरूलाई सल्लाह सुझाव दिनेमा तपाईँहरू राजनीतिक अस्तित्व समाप्त हुँदैन, ताकि त्यो ठुलै गुण छ। राजनेता बन्ने भनेको सल्लाह सुझाव दिएर बाहिरबाट बसेर पनि सल्लाह सुझाव दिन मिल्छ होइन। चितामा पुग्नुन्जेलसम्म शासनै गर्छु भन्ने चाहिँ मानसिकताबाट अलिकति तल झर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ, यो देशको लागि योगदान हुन्छ र तपाईँका नाम मरेपछि पनि गुन्जायमान हुन्छन्, गुन्जिरहन्छन्। त्यस कारणले गर्दाखेरि यो सल्लाह सुझाव दिँदै यो देशले आगामी निर्वाचनपछि यो देशले साँच्चै कोल्टे फेरोस्। सबै दाजुभाइ जति पनि उम्मेदवारहरू हुनुहुन्छ, तपाईँहरू अलिकति शान्त, तपाईँहरूका गतिविधिहरू, तपाईँहरूका चित्कार देख्दाखेरि लाग्छ कि यो अब मैले उठिनँ, मैले जितिनँ भने त यो देशै खर्लाम खुर्लमै हुन्छ र सिद्ध्याउँछन्, मैले खान पाइनँ भने चाहिँ म त बिजोगै हुन्छु, नसोच्नुहोस्। अरू व्यवसाय पनि गर्न मिल्छ, रिक्सामा ठेलामा पानीपुरी बेचेर पनि मान्छेको जीवन चलाइरहनु भएको छ होइन। जे पनि व्यवसाय गरेर पनि चलाउन सक्नुहुन्छ। तपाईँहरू सिद्धिएर औडा भएर छटपटी नहुनु होला, किनकि तमाम जनताले आज दुःख भोगेको कारण तपाईँहरूकै राजनीतिक कर्मको कारणले हो आज देशको यो अवस्था भएका। साँच्चै देशलाई माया गर्नुहुन्छ भने तपाईँहरू जति पनि उम्मेदवार हुनुहुन्छ, जितेपछि मात्र होइन, हारेपछि पनि नेताको घरमा पुग्नु होला, बुझ्नुभयो भने त्यो राजनेता हो। हारेपछि चुनावको बेलाका तिगडमहरू चटकहरू देख्दाखेरि लाग्छ कि ओ my God, त्यो सत्य छ, सत्य राम्रो छ है त। यो कुराले चाहिँ साँच्चीकै चुनाव हारेपछि पनि केही कुराहरू चाहिँ जान्न जरुरी छ, बुझ्न जरुरी छ। हारेपछि पनि जनताको घर दैलोमा गएर तरकारी काटिदिए, रोटी पकाइदिए, भारी बोकिदिए होइन, जे जे गरिरहनु भएको छ नि चटकहरू, घर बनाउने होइन, दुई चारवटा कुरा दुःख सुखका सुन्ने, हस्पिटलका रिपोर्ट हेर्ने काम चाहिँ पछि पनि गर्नु होला है। त्यो चुनावको बेला मात्र गर्ने नौटङ्कीहरूलाई चाहिँ विचार गर्ने हो नै भन्न चाहन्छु, किनभने यो नेता नेता होइन, यी चाकडी, यी फाइदा उठाउन आएका र मौसमका खेती गर्न आएका, मौसमी खेती गर्न आएका र समयअनुसार चल्न सक्ने त्यो प्रवृत्तिलाई चाहिँ हामीले निहालेर ध्यान दिएर हेर्नको लागि पनि अनुरोध गर्दै सच्चा देशलाई माया गर्ने तमाम युवाहरू स्वतन्त्र तरिकाले सोचिरहनु भएका, स्वतन्त्र तरिकाले फेरि यहाँ कुनै पार्टीका नेताले आफ्नो पार्टीलाई मात्र देख्न चाहन्छ, राम्रो देख्छ भने स्वतन्त्र तरिकाले सबै पार्टीलाई सबै समभावले हेर्न सक्ने चेतनाको स्तर नेपाली जनतामा हुनु पर्यो। पहिला कुरा जनता हुनु पर्यो, अनि मात्र पहिला देश हुनु पर्यो, अनि जनता हुनु पर्यो, अनि मात्र पार्टी हुन्छ। तपाईँहरू पहिला पार्टी अनि देश हुन्छ भनी नसोच्नु होला। पहिला देश रह्यो भने मात्र तपाईँको पार्टी रहन्छ। त्यस कारणले गर्दा तमाम व्यक्तित्वहरूलाई स्वतन्त्र तरिकाले म यो भन्छु कि कुनै पनि पार्टीको यहाँ बखान गर्न चाहन्न। सबै पार्टी यसो हेर्दै जाँदाखेरि यसो हेरिन्छ, ए यसमा यो घमण्ड, यसमा यो राम्रो कुरा, यो नराम्रो कुरा होइन। हामीले त नयाँ पुरानोलाई पनि सम्मान गर्न सक्ने चेतनाको स्तर विकास नभएसम्म यो देशमा जस्तोसुकै परिवर्तन आए पनि, लोकतन्त्र गणतन्त्र जे आए पनि बोल्ने शैलीमा परिवर्तन पनि तन्त्रमा पर्छ होला नि त महोदयहरू। तपाईँहरूको बोल्ने उच्छृङ्खलता, तपाईँको दण्डहीनता, तपाईँको ज्यादतीपन्था, क्रूरता, ती शब्दहरू सुन्दाखेरि लाग्छ कि कसैलाई गएर भोट दिउँ जस्तो लाग्दैन नि। केही नेताहरूको भाषण मन्तव्य सुन्दाखेरि लाग्छ कि आज नै यो देशले चाहिँ यो के उथल पुथलै गर्ला जस्तो सुनिन्छ, भोलिपल्टबाट चरो मुसो कुनै पनि केही देखिँदैन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ अलि शान्त भएर ध्यान दिएर जनतालाई व्यवहारिक कुराहरू सिकाउनु होला। जनताका आवश्यकता र मर्महरूलाई चाहिँ सही तरिकाले निकाल्नुभयो भने मात्र तपाईँहरूको जित सुनिश्चित छ। र यतिखेरको गडबड कसै पनि जनताले तपाईँको एक भोटले पनि यो देशलाई साँच्चीकै परिवर्तन लिएर आउँछ भने त्यो कुरालाई परिवर्तनलाई मान्नुपर्छ। र तपाईँले जितिसकेपछि तपाईँका नेता, तपाईँका क्षेत्रका उम्मेदवारहरूलाई चाहिँ के हो कस्तो हो भनेर फोन गर्ने अथवा बुझ्ने सोध्ने तपाईँहरूलाई धाइरहन नपरोस्, ताकि यो कुराहरू अहिले रेकर्ड गरेर राख्नुहोस् कि ताकि पछि तपाईँहरू विषम परिस्थितिमा पर्दाखेरि पनि साथ दिने नेताहरूलाई चिनिराखौँ। यो विगतका नेताहरूलाई पनि पहिला तपाईँलाई के के गरे, कस्ता गरे होइन, पर्दाखेरि जनताका भावनाहरूलाई मूल्याङ्कन गर्न सक्ने नेता छन् कि छैनन् त्यो कुरालाई बुझ्नु। चुनावको बेला आएर चिप्ला कुरा, चिप्ला तपाईँहरूसँग अँगालो मार्दैमा तपाईँहरूलाई हो यस्तो हुन्छ उस्तो हुन्छ भनेर नबकिनको लागि पनि म आग्रह गर्दै सचेत नागरिक भएर यो देशलाई हाँक्न सक्ने मान्छेलाई जिताउँ र देशलाई साँच्चीकै माया गर्ने व्यक्तिहरूलाई हामीले साथ दिनुपर्छ। यति भन्दै भिडियोबाट म सन्देश लामिछाने बिदा हुन्छु। यति भनौँ, यो देशलाई माया गरौँ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्दै भिडियोबाट म सन्देश बिदा हुन्छु। Tata, bye bye.